Welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी IT based learning प्लेटफर्ममा पढ्दै थियौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ है। अनि ग्रेड 12 को बिजनेस म्याथमेटिक्सको हामीले लास्ट टाइम यो डेरिभेटिभ्स भन्ने च्याप्टर पढिरहेको थियौँ। यो डेरिभेटिभ्सको चाहिँ मैले एक्सर्साइजहरू पढाएर आजदेखि हामी चाहिँ एनबी सोलुसन सुरु गर्छौँ है। र एनबी सोलुसन गर्ने क्रममा चाहिँ अब म क्वेसन लिन्छु बुकबाट। यो कुन बुक हो भन्दाखेरि अस्मिताको ओल्ड is gold भन्ने बुक रहेछ नि हैन, हरियो हरियो कभर भएको। हो, यही बुकबाट चाहिँ मैले क्वेसनहरू लिएको छु। तपाईँहरू पनि अब बुक खोल्नुहोस् अनि त्यहाँ पछाडि हामी सँगसँगै सुरु गरौँ है त। अब यो सुरु गर्दाखेरि चाहिँ यस्तो छ, सुरुमा यो फर्स्ट प्रिन्सिपलवाला डिफ्रेन्सिएसनहरू छ है। फर्स्ट प्रिन्सिपलबाट यसबाट चाहिँ सुरु गर्छौँ हामी। ल, म 2076 को क्वेसनदेखि सुरु गरेँ है त। के भन्दैछ त क्वेसनले? फाइन्ड, पत्ता लगाउनु पर्ने, केलाई के पत्ता लगाउनु पर्ने छ त? From first principle derivative of x x plus 1। अब हेर्नुस् है, मैले यो के जाति हो के अरे थ्योरी पढाउने बेलामा यसको यस्तो यस्तो यो बेसिक कन्सेप्टहरू मजाले भनिदिएको छु है। तपाईँले त्यो भिडियोहरू चेक गर्न सक्नुहुन्छ यदि कतै कन्फ्युजन भयो भने, होइन भने हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। र मैले यहाँ चाहिँ अब सकेसम्म पुरै त्यो थ्योरी नै नपढेको मान्छेले पनि क्वेसन हेरेर एन्सर गर्न सक्ने चाहिँ बनाउँछु म है, बुझाएर लास्टै बुझाएर पढाउँछु। र पनि केही बुझ्नु भएन भने चाहिँ अगाडिको भिडियोहरू चेक गर्न सक्नुहुन्छ र मलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ है। कन्ट्याक्ट गर्नको लागि चाहिँ नम्बर छ 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र यो कुरा बुझिनँ भनेर भन्न सक्नुहुन्छ है त। ल, म अब क्वेसनको एन्सर नै सुरु गरेँ। सोलुसन। अब फर्स्ट प्रिन्सिपलले के भन्छ, पहिला फर्स्ट प्रिन्सिपलले के भन्छ भन्ने कुरा चाहिँ हेर्नुहोस् है। फर्स्ट प्रिन्सिपलले चाहिँ के भन्छ भन्दाखेरि limit h tends to 0 f of x plus h minus f of x by h भनेर भन्छ है। यो चाहिँ कस्तो कन्डिसनमा हो त? फर के को डिफ्रेन्सिएसन पत्ता लगाउनुको लागि, के को डिफ्रेन्सिएसन पत्ता लगाउनुको लागि f of x को है, f x को डिफ्रेन्सिएसन पत्ता लगाउनुको लागि, जहाँ चाहिँ h भनेको small increment or decrement in x भनेर भन्ने चलन छ है। यसलाई तपाईहरुले बुकतिर अथवा टिचरहरूले पनि डेल एक्स लेखेको पनि देख्न सकिन्छ। यो डेल एक्स पनि भन्छ है। यो डेल एक्सलाई मैले एच लेखेको छु। अब आफ्नो गर्ने बानी हुन्छ है। मैले चाहिँ त्यही अब आफूले जसरी सिकेँ त्यसरी नै त सिकाउने हो, त्यही भएर मैले चाहिँ एच लेखेको छु। तपाईँहरूले डेल एच लेखेर बुझ्न पनि सक्नुहुन्छ है। अनि बुकहरूतिर पनि तपाईँले डेल एक्स यो यस्तो के ट्राइएङ्गल why triangle x यस्तै यस्तै के के लेखेको देख्न सक्नुहुन्छ। त्यस्तो धेरै कुरा लिएर कन्फ्युज नहुनु है, किन भन्दाखेरि अब सिम्पली गर्न ट्राई गर्नु यो क्वेसनहरूलाई। तपाईँहरू अब साइन्स ब्याकग्राउन्डबाट भएको हुनुहुन्थ्यो भने चाहिँ यो डेल सेल यताउता युज गरेर गर्दाखेरि तपाईँले पछि पछि ब्याचलर्स पढ्ने बेलामा पनि धेरै नै ठाउँमा चाहिने भएर त्यो, अनि फिजिक्समा यताउतामा चाहिँ त्यो यस्तो साइनको प्रयोग हुन्छ के, अनि त्यस्तोमा चाहिँ युज हुन्थ्यो। अब त्यो त्यसरी बुझ्न सकिन्थ्यो। तर तपाईँहरू अब त्यो ब्याकग्राउन्डबाट त होइन र त्यो ब्याकग्राउन्डमा जानुहुनेवाला पनि छैन है। त्यसो भइसके पछाडि किन त्यो नजाने फिल्डलाई कम्प्लेक्स बनाइराख्नु है, सजिलोसँग गरौँ न, किन कम्प्लेक्स गरिराख्नु भनेर चाहिँ मैले यही एच नै सपोज गरेर गराइदिएँ। ल, अब हामी के भन्छौँ, हामीलाई दिएको के छ त, यो फङ्सन छ है। भनेपछि हामीले let y is equals to x by x plus 1 भनेर सपोज गऱ्यौँ। त्यसो भए हामीलाई डेरिभेटिभ पत्ता लगाउन भनेको छ। डेरिभेटिभलाई हामीले कस्तो लेख्ने चलन छ त, dy by dx लेख्ने चलन छ है। यो चाहिँ डेरिभेटिभ लेख्ने चलन छ। अब त्यसो भएदेखि हामीले के भन्छौँ, let h be the, h भनेको के भनेको थिएँ मैले, स्मल इन्क्रिमेन्ट, इन्क्रिमेन्ट इन केमा हो त, एक्समा है, एक्समा अलिकति चेन्ज गर्यो भने त्यो चाहिँ एक्स प्लस एच हुन्छ। मैले त्यसको बारेमा चाहिँ अब यो के जाति हो थ्योरी पढाउने बेला मजाले भनेको छु है, यस्तो कुराहरू सानो सानो कुराहरू पनि कस्तो दामी डिस्क्राइब गरेको छु, त्यो चाहिँ चेक गर्न सक्नुहुन्छ है बुझ्नुभएको छैन भने। जे होस् अहिले अब क्वेसन सल्भ मात्रै गरेर पास मात्रै हुनको लागि चाहिँ it's enough है, तपाईँ गहिरो डिपली जानु पर्दैन, यति यतिमै गर्दाखेरि पनि क्वेसनको सल्भ चाहिँ तपाईँले मजाले गर्न सक्नुहुन्छ। हेर्नु 5 मार्क्सको सवाल छ है, 5 मार्क्सको क्वेसन आउँछ यहाँबाट, फिक्स मिलाएर निस्किनुपर्छ है तपाईँले एक्जामबाट निस्किने बेलामा है। ल हेर्नुहोस् त, h be the small increment in x भनेर भने भनेदेखि है के हुने भयो त, then according to first principle के भन्छ त हामीलाई फर्स्ट प्रिन्सिपलले भन्नुहोस् त, डिवाई बाई डिएक्स भनेको के भन्छ, limit x tends to sorry h tends to 0, अनि यतापट्टि के भन्छ, के भन्छ यतापट्टि f of x plus h minus f of x by h भनेर भन्छ, जहाँ चाहिँ हाम्रो एफ अफ एक्स भनेको दिएको फङ्सन हो। तपाईँले यहाँनिर यसरी एफ अफ एक्स पनि लेख्न सक्नुहुन्छ है। ल यो कुरा भयो। अब यो कुरा चाहिँ मलाई एकदमै धेरै चाहिन्छ यो क्वेसनहरू सल्भ गर्ने बेलामा, त्यही भएर मैले चाहिँ यसलाई कपी गरेर राखेँ है। ल अब हामी नर्मल सिम्प्लिफिकेसनको कुरा मात्रै हो, गर्दा गर्दै आते आते आ जाएगा भने जस्तो हो यो चाहिँ होइन, आइहाल्छ, त्यस्तो गाह्रो केही पनि हुँदैन। हेर्नुहोस् है, अब लिमिटको क्वेसनहरू त हामीले भर्खरै भर्खरै नै सल्भ गरेको हो, मैले तपाईँलाई थोरै गराएको छु त लिमिटको। ए हेर्नु त, हामीले यत्रो सबै लिमिटको यो धेरै कुराहरू बुझिसकेको छौँ लिमिटको। अब यो लिमिटमै धेरै कुराहरू भनिसकेको हुनाले यो पढाउन पनि मलाई गाह्रो हुनेवाला छैन I guess. ल लिमिट के भन्छ, एच टेन्स टु 0 भन्छ। अब f of x plus h भनेको के हो त, f of x plus h भनेको चाहिँ एफ अफ एक्समा हेर्नुहोस् है, यो दुईटामा डिफ्रेन्स के छ त, डिफ्रेन्स के छ, यहाँनिर एक्स लेखेको छ भने यहाँनिर एक्सको ठाउँमा एक्स प्लस एच लेखेको छ, त्यही हो क्या डिफ्रेन्स। भने पछाडि लेख्नुहोस्, दिएको फङ्सनमा एक्स भएको ठाउँमा एक्स प्लस एच लेखेर राख्नुहोस्। हेर्नुहोस् है, एक्स थियो एक्स प्लस एच लेखेँ, र त्यता पनि एक्स थियो एक्स प्लस एच नै लेखेँ, र माइनस होइन प्लस वान अनि minus f of x, f of x भनेको एक्स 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 प्लस वान हो, र तलपट्टि एच हुने भयो। अब limit h tends to 0 भनेको छ, लिमिट निकाल्ने त तरिका थाहा छ नि तपाईँहरूलाई। अब एचको भ्यालु 0 राख्यो भने त सिधै 0 आउँछ यहाँ त है, 0 भनेपछि त इन्डिटर्मिनेट फर्ममा गयो, त्यो भइसके पछाडि त हामीले लिमिट निकाल्न सकिँदैन। अब लिमिटकै कन्सेप्ट हो है सबै। अब त्यसो भएपछि हामीले के गर्नु पर्यो, यो भाइ चाहिँ हामीलाई ल्याङल्याङ गरेर आएको छ, हेर्नु यो एचले हामीलाई ल्याङल्याङ गरेर आएको छ, यो दलाल भइरह, यसलाई हामीले उडाउनु पर्यो। कसरी हुन्छ, यसलाई साइड लगाउनु पर्यो। अब यो साइड लगाउने प्रयास गर्छौँ, त्यसको लागि चाहिँ हामीले पहिला सुरुमा यो माथिको चिजलाई हल्का सिम्प्लिफिकेसन गरौँ। Limit h tends to 0, simplify मात्रै गर्न खोजेको है, केही गरेको छैन। एक्स प्लस एच प्लस वान, यतापट्टि के भयो माइनस, अब एक्सले भित्रपट्टि खोलिदिउँ त, ब्राकेटहरू खोलिदिउँ त, के के हुने भयो, minus x times minus x minus x square, minus x times plus one minus x divided by के हुने भयो एच। अब अझै तल जाउँ, लिमिट एच टेन्स टु 0, अब मल्टिप्लाई गर्नु पऱ्यो। कसरी मल्टिप्लाई हुन्छ त, पहिला यसले यो सबैलाई मल्टिप्लाई गर्छ, त्यस पछाडि यो एच छ नि, एचले पनि सबैलाई मल्टिप्लाई गर्छ। ल गरेर हेरौँ त के के हुने रहेछ, x x plus h plus one र अर्को के आउँछ plus h x plus h plus one minus x square minus x त छँदैछ, होल डिभाइडेड बाई एच। ल हेर्नुहोस् है अब के के हुन्छ, लिमिट एच टेन्स टु 0 त छँदैछ, बाँकी रह्यो के के, एक्स टाइम्स एक्स भने के भयो x square plus hx plus x plus hx plus h square plus उतापट्टि के भयो h minus x square minus x। ल हेर्नुहोस् अब के के हुन्छ, यो भाइलाई र यो भाइलाई काट्न सकिन्छ किनकि प्लस र माइनस छ, यो भाइ र यो भाइ पनि गयो, प्लस माइनस छ। अब हामीसँग के के बाँकी रह्यो त, तल एच त छँदैछ है, के के बाँकी रह्यो त, लिमिट एच टेन्स टु 0, यहाँ पनि एच छ, यहाँ पनि एच छ, यहाँ पनि एच छ, यहाँ पनि एच छ, सबैमा एच छ, कमन लिएर राख्ने। कमन लिएपछि बाँकी रह्यो एच, यहाँ एक्स रह्यो, यहाँ पनि एक्स रह्यो, यहाँ एच रह्यो, यहाँ वान रह्यो, होल डिभाइडेड बाई एच। यो भनेको के हुने भयो त? Limit h tends to zero। अब हेर्नुहोस् त, यहाँनिर खतरा भयो के, यो एच र यो दलालवाला एच थियो नि हामीलाई लिमिट निकाल्न नदिने, यो दुइटा गयो, सकियो। बाँकी रह्यो के? बाँकी रह्यो के के? एक्स प्लस टु एक्स लेखिदिउँ न, two x plus h plus one by तलपट्टि वान। अब त केही छैन नि हामीलाई त्यस्तो इन्डिटर्मिनेट फर्ममा लैजाने छैन भने के गर्नु पर्यो? लिमिट खोलिदिने। के भयो हाम्रो यहाँ? Two x plus zero plus one, तलपट्टि त वान नै थियो। यो भनेको के हुने भयो त? Equals to two x plus one। कुरा सकेको हो त? ल सकियो है। हाम्रो एन्सर के आयो त? Dy by dx equals to two x plus one। Question solve। ल अब नेक्स्ट क्वेसनमा है, मैले अब सुरु सुरुको कुराहरू चाहिँ एकदम बेसिक भएर भनिदिएको छु, पछि पछि आफै बुझ्नुपर्ने हुन्छ है। Find from first principle, first principle भनेर भन्छ, अनि के भन्छ? The derivative of के को डेरिभेटिभ पत्ता लगाउनु पर्ने? 1 by 3 minus two एक्सको डेरिभेटिभ पत्ता लगाउनु पर्ने। 5 मार्क्सको क्वेसन हो, 2076मा सोधेको रहेछ। ल अब यसलाई सल्भ गरेर हेर्नुपर्ने छ है। यसलाई सल्भ गर्न नि गाह्रो कुरा केही पनि छैन। हामीले सुरुमा चाहिँ यस्तो भनौँ, let f of x is equals to y is equals to 1 by 3 minus two x है। यसलाई मैले तल लगेर राखिदिएँ। त्यस पछाडि के भन्नुपर्छ? ए यो भन्नुपर्छ है। ल यो कुरा नि लेखिहाल्नु। Let h be the small increment in x, then according to first principle dy by dx is equals to यो हुन्छ भन्ने कुराहरू राखिसक्यौँ। अब यसको भ्याल्यु भनेको limit h tends to zero। अब अहिलेको जस्तै हो, हेर्नुहोस् है, एफ अफ एक्समा एक्सको ठाउँमा के राखेर हेर्नु पऱ्यो? X plus h, 1 by 3 minus two x plus h minus, अब यो माइनसमा पुगेछौँ है। एफ अफ एक्स भनेको त जे छ त्यही नै भइहाल्यो, केही कुरा भएन त्यस्तो। तलपट्टि एच हेर्नुहोस् है, यही एचले हो भने हामीलाई ल्याङ ल्याङ गरेको। अब धेरै बुझाइराख्नु परेन होला, म सिधै सिधै गरिदिएँ है। Limit h tends to zero छँदैछ र यतापट्टि के के हुने भयो हेर्नुहोस् है। यहाँनिर यस्तो छ, यतापट्टि 3 माइनस टु एक्स छ, यतापट्टि खोइ के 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 छ, अलि धेरै छ, दुईवटा छुट्टा छुट्टै कुरा हो। भनेपछि हामीलाई फ्र्याक्सन फर्ममा भएकोलाई सब्ट्र्याक्सन अथवा एडिसन गर्नको लागि के गर्नुपर्छ? तलको कुरो एलसिएम लिएर त्यही के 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 गर्छौँ नि, त्यही गर्ने हो है। भनेको 3 minus two x times one minus one times 3 minus two x plus h आयो, होल डिभाइडेड बाई के हुने भयो त? 3 minus two x plus h times 3 minus two x whole divided by h हुने भयो है त। यो भनेको के हुने भयो? Limit h tends to zero 3 minus two x minus three minus, अब यसले मल्टिप्लाई गरिदिउँ भित्र, two x minus two h है त। ल यो भनेको के हुन्छ? A by B whole divided by C भने के हुन्छ? रेसिप्रोकलको कन्सेप्टबाट यो चाहिँ ए बाई बिसी हुन्छ है। मैले यसको बारेमा धेरै बोलिराखिनँ, यो हुन्छ भन्ने बुझ्नुहोस्। H times 3 minus two x plus two x minus two h 3 minus two x। ल हेर्नुहोस् है, अझै पनि यो एचले हामीलाई ल्याङ ल्याङ गरिरहेको छ, यो एचलाई हटाउनु पर्नेछ है। Limit h tends to zero 3 minus two x, अनि यो माइनसले अब ब्राकेट खोलौँ त, minus three plus two x plus two h। ल हेर्नुहोस् है यहाँ के के भयो, यहाँ थ्री छ, यहाँ माइनस थ्री छ, गयो, यहाँ माइनस टू छ, यहाँ टू छ, प्लस टू गयो, बाँकी रहेको कुरा त्यहीँ छ है। र यहाँनिर h 3 minus two x minus two h times 3 minus two x भयो। अब हामीले के गर्न सकिन्छ त? अब limit h tends to zero 2h whole divided by h 3 minus 2x minus 2h times 3 minus 2x हुन्छ। भने पछाडि अब हामीले यो एक्स, यो एच र यो एचलाई काट्न पाइने हो त। ल हेर्नुहोस् है, त्यो दलाल गइसक्यो है। अब हाम्रो के गर्नुपर्ने भयो त? H tends to 0, h by, sorry, h त गइसक्यो, 2 by 3 minus 2x minus 2h times 3 minus 2x हुन्छ। ल अब खोलिदिएर हेरौँ। अब चाहिँ लिमिट खोलौँ। लिमिट खोल्ने भनेको एचको ठाउँमा यो अगाडिको भ्यालु राख्ने हो। भने पछाडि के हुने भयो? 3 minus 2x minus 2 times 0 अनि यतापट्टि 3 minus 2 times 2x नै मात्रै, 2x है। यो भनेको के हुने भयो? 2 by 3 minus 2x, 2 by 3 minus 2x, यतापट्टि पनि 2 3 minus 2x नै भयो। यो भनेको 2 by 3 minus 2x को स्क्वायर हो। क्वेसन सकियो, सल्भ। केही गाह्रो थियो र? बुझ्दा बुझ्दै सबै सकियो है त। ल अब हामी नेक्स्ट क्वेसन पनि सल्भ गरिदिइहालौँ यसै उमा। ल हेर्नुहोस् है के भन्दैछ। फाइन्ड फ्रम फर्स्ट प्रिन्सिपल भन्छ। फर्स्ट प्रिन्सिपलबाट पत्ता लगाऊ। के पत्ता लगाउने? The derivative of के को डेरिभेटिभ? 1 बाई एक्स प्लस 3 को डेरिभेटिभ है त। ल अब डेरिभेटिभ पत्ता लगाउनु पर्ने छ। हामीले सुरुमा के गर्छौँ? Let f of x is equals to y is equals to given function. यो भइसके पछाडि के लेख्छौँ? Let h be the small increment in x. यो भनेको कुरा त याद छ होला, यी सब कुराहरू त याद छ भने अब हामी डाइरेक्ट भ्यालु राख्नतिर लागौँ। Limit h tends to 0, अब f of x plus h भनेर भन्छ। के गर्नुपर्ने छ त? एक्सको ठाउँमा एक्स प्लस एच लेख्ने, plus 3 minus 1 by x plus 3 whole divided by h भन्छ। यो भनेको के आउने भयो त? Limit h tends to 0, अब अहिलेको जस्तै हो है। अब क्रस मल्टिप्लाई यस्तै ठ्याक्क एलसिएम लिनको लागि मल्टिप्लाई गर्ने, के के भयो त? X plus 3 minus x plus h plus 3 whole divided by तलको मल्टिप्लाई गर्ने x plus h plus 3 र x plus 3 whole divided by h। अब यो भनेको के हुन्छ त? यो एच माथि यहाँ गएर मल्टिप्लाई हुन्छ र अब यो ब्राकेट पनि खोलिदिउँ है। Limit h tends to 0 x plus 3 minus x minus h minus 3 whole divided by के हुने भयो त यहाँनिर? H times x plus h plus 3 x plus 3 हुने भयो। कसरी हुन्छ? यो एचलाई उडाउने हो क्या हाम्रो टार्गेट भनेको। Limit h tends to 0 हुन्छ। ल हेर्नुहोस् है, यहाँनिर यो एक्स र यो एक्सलाई काट्न पाइन्छ र यो 3 र यो 3लाई पनि काट्न पाइन्छ। बाँकी रह्यो के त? Minus h whole divided by h times x plus h plus 3 times x plus 3 भयो। ल यो एचलाई र यो एचलाई काटिदिउँ त के हुने रहेछ? Limit h tends to 0 minus 1 by x plus h plus 3 x plus h। ल हेर्नुहोस् त, यहाँ भएको यो एच साइड लाग्यो। यो एच साइड लागेपछि के गर्न सकियो त? अब लिमिट खोल्न सकियो। लिमिट खोल्दाखेरि के के हुने रहेछ त हेरौँ त एकचोटि। माइनस 1 बाई एक्स प्लस एचको ठाउँमा 0 plus 3 times x plus यहाँ 3 होला है, 3 3। ल हेर्नुहोस् त, यहाँ पनि एक्स प्लस 3, यहाँ पनि एक्स प्लस 3 भने पछाडि माइनस 1 बाई के लेख्नु पर्यो? के लेख्नु पर्यो? एक्स प्लस 3 स्क्वायर हो। सकियो है त क्वेसन, केही गाह्रो थिएन। ल यो क्वेसन पनि सकिसकेको छ, यत्तिकै यत्तिकैमा सकिने रहेछ है क्वेसनहरू त। ल अब हामी नेक्स्ट क्वेसन पनि हेर्छौँ है त, के भन्दो रहेछ त क्वेसनले। गाह्रो क्वेसन छैन यो पनि। फाइन्ड त्यही फर्स्ट प्रिन्सिपलबाटै भन्छ, फ्रम डिफिनेसन पनि लेखेको हुन्छ है कहिले कतै। फ्रम डिफिनेसन भने पनि फर्स्ट प्रिन्सिपल भने पनि यही हो कुरा। डेरिभेटिभ अफ के त? X square minus 2x, यसको डेरिभेटिभ पत्ता लगाऊ भनेर भन्छ। अब कसरी होला त डेरिभेटिभ पत्ता लगाउने? त्यही हो पहिलाको जस्तै, सुरुमा के गर्नु पर्यो? Let f of x is equals to y is equals to x square minus 2x भन्ने। त्यहाँ पछाडि लेख्ने कुरा पनि याद छ होला, यो कुराहरू लेख्ने। यो लेखिसके पछाडि अब हामीले के गर्छौँ त? यो भ्याल्युहरू राख्छौँ, भ्यालुहरू राखौँ है त। के के हुने भयो? Limit h tends to 0 f of x plus h भन्छ भने पछाडि एक्स प्लस एचको स्क्वायर माइनस हाम्रो के छ 2 times x plus h minus x square minus 2x भयो है त, होल डिभाइडेड बाई एच। अब कसरी हुन्छ, यो एचलाई हटाउने हो क्या हाम्रो काम। Limit h tends to 0 x square square खोलिदिउँ त, x square plus 2hx plus h square minus 2x minus 2h minus x square plus 2x हुने भयो है त, होल डिभाइडेड बाई एच, तलपट्टिको एच। यो भनेको के भयो? Limit h tends to 0। अब यहाँ हेर्नुहोस् है, यो भाइ र यो भाइलाई काट्न सकिन्छ, गयो। अनि अर्को के छ, यो 2x वाला भाइ र यो 2x वाला भाइ पनि काट्न सकिन्छ, गयो। बाँकी के के रह्यो हामीसँग? 2hx plus h square minus 2h whole divided by h। ल हेर्नुहोस् है, अब कस्तो कडा भयो कि, यहाँ पनि एच छ, यहाँ पनि एच छ, यहाँ पनि एच छ, सबैतिर एच छ नि है। भनेपछि एचलाई कमन लिन पाइने हो, कमन लिँदा 2x बाँकी रह्यो, यहाँ एच बाँकी रह्यो, यहाँ माइनस 2 बाँकी रह्यो, तलपट्टि एच छ, काटिदेऊ एचलाई। अब त एच छैन, तलपट्टि ल्याङल्याङ गर्ने चिज त गइसक्यो। अब लिमिट पनि खोलिदिउँ, 2x plus limit खोल्दा एचको भ्यालु 0 हुन्छ, 0 माइनस 2, यो भनेको 2x minus 2 आयो। क्वेसन सल्भ। केही गाह्रो थियो र? थिएन नि है। ल क्वेसन सल्भ भयो। अझै मिलाएर लेख्न मन छ भने 2 कमन लिएर एक्स माइनस 1 पनि लेख्न सक्नुहुन्छ है। ल यति पनि लेख्न सक्नुहुन्छ। ल सकियो है क्वेसन। अब तपाईँलाई कसरी सजिलो लाग्छ यसरी गर्न सक्नुहुन्छ। जहाँसम्म मलाई लाग्छ तपाईँलाई यसरी गर्दा धेरै नै सजिलो हुन्छ जस्तो लाग्छ है। त्यो माथि नै यति कुरा कति कति के पनि देखिन्छ भन्दाखेरि माथि नै यति कुरालाई सल्भ गर्ने अनि तलपट्टि गएर त्यो भ्यालुहरू राख्ने, यस्तै यस्तै के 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 पनि देखिन्छ। जे होस् त्यस्तो धेरै दुःख नगर्नु है। त्यो भन्नाले त्यो दिमाग एकदम घुम्छ क्या त्यस्तो यस्तो गर्दाखेरि। सजिलोसँग गर्नु न है, केही नै त छैन गाह्रो। यो लिमिट सिमिट भन्यो, हामीले लिमिटको क्वेसन आउँदैन र हामीलाई हेपेको आउँछ नि होइन, भने पछाडि त सिधै गरिदिने नि, किन त्यस्तो घुमाइराख्नु पऱ्यो र? धेरै टाइम वेस्ट गर्नु हुँदैन कि एउटै क्वेसनमा है। ल यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। नेक्स्ट सेसनमा हामी बाँकी रहेका क्वेसनहरू सल्भ गर्नेछौँ है। त्यतिखेरसम्म तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। केही प्रब्लम आयो भने we are always here for you. तपाईँहरूको प्रब्लमको सल्युसनको लागि हामी छँदैछौँ है। हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र कलेजको ग्रुपतिर हाम्रो भिडियोहरू पठाउन सक्नुहुन्छ, पठाउँदै गर्नुहोला है, साथीहरूलाई सेयर गर्नुहोला। अनि अर्को के भन्न लागेको थिएँ, सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।